संविधानले समानता, समावेशी सहभागिता र सामाजिक न्यायको स्पष्ट प्रत्याभूति गरेको एक दशक बितिसक्यो। ती संवैधानिक बाचा व्यवहारमै कार्यान्वयन भएको भए आजसम्म लैंगिक तथा यौनिक अल्पसंख्यक समुदाय संसद, सार्वजनिक सेवा र निर्णायक तहबाट बाहिर हुँदैन थिए। त्यसैले नेपालको राजनीतिक इतिहासमै पहिलो पटक समावेशी समाजवादी पार्टीले लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायको तर्फबाट प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी अघि सारेको छ। 9 मङ्सिरमा निर्वाचन आयोगमा दर्ता भएको समावेशी समाजवादी पार्टीले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 6 जना उम्मेद्वार अघि सारेको हो। कहाँबाट को छन्? मोरङ 4 नुमा लिम्बू, काठमाडौँ 1 सुरेन्द्र पाण्डे, ओखलढुङ्गा 1 पिङ्की राई, रूपन्देही 2 देवेन्द्र बहादुर खत्री, काठमाडौँ 10 पूर्णचन्द्र पौडेल, काभ्रे 1 विनोद लामा। यो सँगै पार्टीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायका 15 जनालाई उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। साइबरनेटिक लोकतान्त्रिक संघीयतामा आधारित समावेशी समाजवादी पार्टीका उम्मेद्वारहरूको भनाइमा राज्यका हरेक निकायमा अल्पसंख्यक समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यसहित निर्वाचनमा सहभागिता जनाइएको हो। स्वतन्त्र रूपमा हिन्डुल गर्न सक्ने, डर र भेदभावविहीन समाज निर्माणका लागि चुनावी राजनीतिमा प्रवेश गरेको उनीहरूले बताएका छन्।
यसमा त ठ्याक्कै भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि लामो समयदेखि हामीहरूले सङ्घर्ष गर्दै आइरहेका थियौँ। तबदेखि अहिलेसम्म पनि अब हरेक पार्टीले पनि, अब शीर्ष पार्टीले पनि राजनीतिक दलका हामीहरूलाई केवल भोट र ट्याक्सको लागि मात्रै प्रयोग गर्ने र उनीहरूले हाम्रो मुद्दाहरू नउठाइदिने र हामीहरूले आफ्नो मुद्दाहरू आफै नै अग्रपङ्क्तिमा चाहिँ यसरी चाहिँ राजनीतिक बेस बनाउनको लागि पार्टी खोलेर नआएसम्म हाम्रा मुद्दाहरूको कुराहरूको सुनवाई नहुँदो रहेछ हाम्रो पीडाहरूको भन्ने हामीलाई पीडा बोध भयो। यही आभासको कारणले गर्दाखेरि हामीहरू अहिले पार्टी खोलेर चाहिँ अगाडि बढिरहेका छौँ।
कानुनी मान्यता, व्यवहारिक चुनौती। नेपाललाई एसियामै लैंगिक तथा यौनिक अल्पसंख्यकको अधिकारका दृष्टिले प्रगतिशील देश मानिन्छ। सन् 2007मा सर्वोच्च अदालतले यौनिक अभिमुखता र लैंगिक भेदभाव अन्त्य गर्न सरकारलाई निर्देशन दियो। सन् 2015को संविधानले लैंगिक तथा यौनिक अल्पसंख्यकलाई समान नागरिक अधिकार दियो। नागरिकता र सरकारी कागजातमा तेस्रो लिङ्गी अन्यको व्यवस्था महत्त्वपूर्ण उपलब्धि हो। तर मानवाधिकार वाच, राष्ट्रिय मानवाधिकार आयोग तथा विभिन्न नागरिक समाजका प्रतिवेदनले देखाए अनुसार यी अधिकारहरूको व्यवहारिक कार्यान्वयन कमजोर छ। विशेष गरी ट्रान्सजेन्डर व्यक्तिहरूले नागरिकता, राहदानी, शिक्षा र रोजगारीमा आफ्नो पहिचान अनुसार कागजात प्राप्त गर्न अझै कठिनाई भोगिरहेका छन्। सरकारी कार्यालयमा दुर्व्यवहार, अनावश्यक चिकित्सकीय प्रमाणको माग र सेवा पहुँचमा अवरोध आज पनि यथावत रहेको गुनासो छ। समान लिङ्ग विवाह संकेत सकारात्मक, अधिकार अनिश्चित। समान लिङ्ग विवाहको विषयमा नेपालले हालै केही सकारात्मक संकेत देखाएको छ। सन् 2023मा सर्वोच्च अदालतको आदेशपछि केही स्थानीय तहमा समान लिङ्ग जोडीको विवाह दर्ता गरिएको थियो। तर राष्ट्रिय कानुनमा स्पष्ट संशोधन नहुँदा विवाहसँग सम्बन्धित सम्पत्ति, उत्तराधिकारी र सामाजिक सुरक्षाका अधिकार अझै अनिश्चित छ। सामाजिक तहमा समुदायले भेदभाव, कलङ्क र मानसिक दबाव भोगिरहेको विभिन्न अध्ययनले देखाएका छन्। परिवार र समाजको अस्वीकृतिका कारण धेरैजना शिक्षा छोड्न, रोजगारी गुमाउन र मानसिक स्वास्थ्य समस्यामा पर्ने अवस्था छ। संविधान र वास्तविकता बीचको खाडल। संविधानको प्रस्तावनाले सामाजिक न्यायसहित सबै नागरिकको समान सहभागिता सुनिश्चित गरेको छ। धारा 42ले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका समूहसँगै लैंगिक तथा यौनिक अल्पसंख्यकलाई राज्यका सबै अङ्गमा समावेशी सहभागिताको हक सुनिश्चित गरेको छ। सैद्धान्तिक रूपमा यसले सार्वजनिक सेवा, निर्वाचन प्रणाली र संवैधानिक निकायमा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने हो। तर व्यवहारमा यो अधिकार औपचारिक घोषणामै सीमित रहेको लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायको गुनासो रहँदै आएको छ।
कस्तो छ भन्दा गभर्मेन्टको काम आफूले चाहिँ नुनको ढिको पनि फोड्न नखोज्ने र अल्नो पनि खान नखोज्ने, त्यस्तो किसिमको प्रवृत्ति देखियो दोहोरो चरित्र सरकारमा। त्यही भएर चाहिँ अब हामीहरूले चाहिँ यस्तै अब लोकसेवा आयोगदेखि लिएर प्रहरीमै भनौँ न, एउटा प्रहरीमा भर्ती हुन पर्यो भने पनि महिला र पुरुषको लागि भनेर फर्म खुलाइएको हुन्छ, हाम्रो यो एलजिबिटिआई कम्युनिटीको लागि भनेर छैन, होइन। त्यस्तै अन्य सरकारी निकायहरूमा चाहिँ हाम्रो समुदायका साथीहरूले रोजगारी गर्छु भन्दाखेरि पनि आफ्नो क्षमता योग्यता हुँदाहुँदै पनि वञ्चित हुन परेको अवस्था छ, खुम्चिएर रहन परेको अवस्था छ। फेरि यसमा नागरिकताकै समस्या छ। उनीहरूले आफू महिला र पुरुषभन्दा भिन्न पहिचानमा राखेका भएका कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब आफ्नो नागरिक पहिचान नै लिएर अगाडि बढ्छु भन्दाखेरि पनि अब नागरिकतै नभएपछि त उनीहरूको आफ्नो पहिचान अनुसारको समस्या त्यहाँ छँदैछ। स्कुल कलेजमा बुलिङ हिंसा छँदैछ।
वर्तमान अवस्था। 2082सम्म संघीय सेवामा लैंगिक तथा यौनिक अल्पसंख्यकबाट एकजना पनि निजामती कर्मचारी नियुक्त भएका छैनन्।
लोकसेवा आयोगमा समावेशी कोटा छैन र भर्नाका लागि अनुकूल कार्यविधि समेत छैन। चुनावी राजनीतिमा अवस्था झन निराशाजनक छ। संघीय, प्रदेश र स्थानीय सरकारमा समुदायको कुनै प्रतिनिधित्व छैन। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सुनिल बाबु पन्त निर्वाचित भए पनि त्यो एक अपवादमै सीमित रह्यो। झण्डै 2 दशक बितिसक्दा पनि राजनीतिक दलहरूले खुला रूपमा यस समुदायबाट उम्मेद्वार उठाउने परम्परा विकास गर्न सकेका छैनन्। राजनीतिक प्रतिनिधित्व नै समाधानको मूल। विशेषज्ञहरूका अनुसार निर्णय तहमा प्रतिनिधित्व बिना समुदाय आफ्नै जीवनसँग सम्बन्धित नीति निर्माणमा प्रभाव पार्न सक्दैन। त्यसको परिणामस्वरूप हिंसा, बेरोजगारी, शिक्षाबाट वञ्चन र सामाजिक बहिष्कार दीर्घकालीन रूपमा दोहोरिरहन्छ। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नीलहिरा समाजले प्रमुख राजनीतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपासँग संवाद गर्दै घोषणापत्रमा यो समुदायका मुद्दा समेट्न आग्रह गरिरहेको छ। पहिचान अनुसारको नागरिकता, वैवाहिक समानता, राज्यका निकायमा प्रतिनिधित्व, समावेशी शिक्षा, सुरक्षा र आर्थिक सशक्तिकरण मुख्य मागका रूपमा अघि सारिएका छन्। संवैधानिक मान्यता र कानुनी प्रतिबद्धता हुँदाहुँदै पनि लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायको वास्तविक प्रतिनिधित्व र अधिकारको कार्यान्वयन नेपालमा पर्याप्त छैन। राजनीतिक दलहरूको उदासीनता, कानुनी संरचनाको अभाव र सामाजिक पूर्वाग्रहले गर्दा यो समुदाय अझै बहिष्कारमै छ। समावेशी समाजवादी पार्टीको चुनावी सहभागिता एक महत्त्वपूर्ण चरण भए पनि सहजै निर्वाचित भएर प्रतिनिधित्व गराउन मुस्किल छ। संविधान र कानुनले सुनिश्चित गरेको समावेशितालाई व्यवहारमा उतार्न राजनीतिक इच्छा शक्ति र कार्यान्वयन निर्देशिकाको अभाव पूर्ण रूपमै हटाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।